यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। कञ्चनपुरमा जारी कर्फ्यू कायमै, आन्दोलन फिर्ता लिन सर्वदलीय आग्रह। आन्दोलनमा अनावश्यक बल प्रयोग गरेको भन्दै एसपी विष्ट निलम्बित।
निर्वाचन भएको एक वर्षपछि कंग्रेसले बोलायो महासमिति बैठक। मंसिर पहिलो साता हुने बैठक तयारीका लागि सभापति देउवाको संयोजकत्वमा मूल तयारी समिति गठन।
बाल अधिकार सचेतनाका लागि खटिने संघ संस्था बढ्दो, निस्वार्थ समूहसँगै बालबालिका पनि रमाउँदै।
18औं एसियाली खेलकुद अन्तर्गत म्याराथनमा नेपालका दुई धावक दौड पूरा गर्न असफल। दुवै धावकले दूरी पूरा नगर्दै माने हार।
र म्यानमारमा रोहिंग्या समुदायमाथि भएको सरकारी कारवाहीको एक वर्ष पूरा, नरसंहारको घटनापछि विस्थापित शरणार्थी फर्काउन चालिएन कुनै ठोस कदम।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। कञ्चनपुरमा बसेको सर्वदलीय बैठकले सन्नी खुनालाई शहीद घोषणा गर्न पहल गर्ने निर्णय गरेको छ। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि भएको हत्याको विरोधमा आन्दोलनका क्रममा शुक्रबार प्रहरीको गोली लागेर खुनाको मृत्यु भएको थियो। खुनालाई शहीद घोषणा गर्न र पीडित परिवारलाई राहतका लागि तीनवटै तहलाई आग्रह गर्ने निर्णय गरिएको हो। त्यसैगरी आन्दोलनका क्रममा भएको तोडफोड र प्रहरीले गोली चलाएको विषयमा निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयसँग माग गरिएको छ। बैठकले आन्दोलन स्थगित गर्न पनि आग्रह गरेको छ। सर्वदलीय बैठकले आग्रह गरे पनि कञ्चनपुर आज पनि शान्त रहन सकेन। दिनभरि जारी कर्फ्यू भोलि बिहान 5 देखि 10 बजेसम्म मात्र खुल्ने स्थानीय प्रशासनले जनाएको छ। थप जानकारीका लागि सहकर्मी धर्मराज कठायत यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग थप जानकारी लिँदैछौँ। धर्मजी, के छ त्यहाँको अहिलेको अवस्था, जानकारी गराइदिनुहोस् न।
कृति, अहिले पनि कञ्चनपुरमा कर्फ्यू जारी नै रहेको छ। हिजो बेलुका 5 बजेबाट लागेको कर्फ्यू अहिले आज पनि कुनै हिसाबले खुल्न सकेको छैन।
भनेपछि हिजोबाट निरन्तर कर्फ्यू लाग्यो र यो बिचमा जस्तो सर्वदलीय बैठकहरू पनि बसिरहेको थियो, विभिन्न निर्णयहरू पनि गरेको छ। के छ तपाईँले त्यो सम्बन्धमा केही जानकारीहरू कसरी लिनुभयो धर्मजी?
आज दिउँसो झन्डै 2-3 बजेतिरको बिचमा सर्वदलीय बैठक र सर्वपक्षीय बैठक बसेको छ र चारवटा यसमा निर्णय गरेको छ। त्यसमा राजनीतिक दल, सञ्चारकर्मी, नागरिक समाज, दबावमूलक सङ्घर्ष समिति अनि युथ वाइस लगायत सिडिओ, एसपी, उच्च स्तरीय छानबिनको टोली सबै लगाएर चारवटा निर्णयहरू गरेको छ। त्यसमा प्रेस विज्ञप्ति रिलिज पनि गरेको छ। त्यो निर्णयमा पहिलो नम्बर बुँदामा लेखिएको छ, मिति 2075 5/8 गतेका दिन विरोध प्रदर्शनका क्रममा घटेका घटनाप्रति दुःख व्यक्त गरेको छ र उपचारका क्रममा मृत्यु भीमदत्त नगरपालिका 18 निवासी सनी खत्रीको हार्दिक समवेदना, परिवारलाई परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गरेको छ र मृतकलाई घोषणा गर्न नेपाल सरकार समक्ष र राहत क्षतिपूर्तिका लागि तीनवटै तहको सरकार समक्ष अनुरोध गर्ने भन्ने निर्णय पहिलो नम्बर छ भने त्यसै गरी घाइतेको समयमै सहज ढङ्गले निःशुल्क उपचारको व्यवस्था गर्ने, उपचार पश्चात शारीरिक अस्वस्थताका कारण जीवन निर्वाह गर्न असमर्थ हकमा जीविकोपार्जनको लागि नियत व्यवस्था गर्ने र नेपाल सरकार समक्ष अनुरोध गर्ने भन्ने थियो। अनि तेस्रो नम्बर बुँदामा छ, आन्दोलनका क्रममा भएको तोडफोड आगजनीबाट भएको सरकारी सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा।
धर्मजी, तपाईँको आवाज राम्रोसँग आइरहेको छैन। तपाईँलाई फेरि पनि म प्रश्न गरिरहेको छु, जस्तो कि दिनभर आज कर्फ्यू जारी रहँदाखेरि त्यहाँको अवस्थामा केही परिवर्तन आयो अथवा तपाईँहरूले जुन सूचनाहरू सङ्कलन गर्ने क्रममा तपाईँहरूलाई कतिको सहज भयो, त्यो विषयमा पनि केही जानकारी दिनुहोस् न धर्मजी।
कृति, जुन सूचना सङ्कलन गर्न र दिनभर कर्फ्यू रहे पनि सूचना सङ्कलनमा हामीलाई त्यस्तो कुनै बाधा अडचना त भएको छैन र जिल्ला प्रशासन कार्यालयले प्रेस पास नै भनेर हामीलाई एउटा प्रेस पास पनि दिएको छ। अनि त्यस्तो कुनै अप्ठ्यारो बाधा अडचना त त्यस्तो केही पनि भएको छैन, तर कर्फ्यू भने जारी नै रहेको जानकारी छ।
जस्तो नि अब अहिले पछिल्लो समयसम्म त्यहाँको प्रहरी प्रमुखलाई पनि निलम्बन गरिसकेको अवस्था, सर्वदलीय बैठकले पनि निर्णयहरू गरेर मृतकको परिवारलाई राहत दिने लगायतका घोषणाहरू गरेको अवस्थामा के छ? कोही स्थानीयहरूसँग तपाईँले जो आन्दोलनमा सहभागी थिए उनीहरूसँग केही प्रतिक्रियाहरू लिन अवसर मिल्यो तपाईँको धर्मजी?
प्रतिक्रिया हामीले कुनै पनि अब कर्फ्यू भएका कारणले हामीले धेरै टाढा जान नसकेको कारण हामी जिल्ला प्रशासनमै यो सर्वपक्षीय मिटिङमै व्यस्त रह्यौँ र त्यो बिचमा यी चारवटा निर्णयहरू भएको छन्। त्यो चारवटा निर्णय हामीले भर्खर जानकारी प्राप्त गरे अनुसार आन्दोलनका क्रममा ज्यान गुमाएका 14 वर्षीय सनी खुनालाई शहीद घोषणा र 10 लाख परिवारजनलाई दिने भन्ने गृह मन्त्रालयद्वारा क्याबिनेटमा जाने भन्ने हामीले भर्खर सूचना पाएका छौँ। अनि त्यसै गरी एसपी दिल्लीराज विष्टलाई निलम्बन गरिएको र डिएसपी ज्ञानबहादुर सेठी र इन्सपेक्टर एकेन्द्र खड्कालाई थप अनुसन्धानका लागि गृह मन्त्रालय तानिएको छ भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर
र त्यसै गरी आन्दोलनका क्रममा घाइते भएकालाई निःशुल्क उपचार दिने र थप
हजुर,
जीविकोपार्जनका लागि नियोजित व्यवस्था गर्ने भन्ने हामीले भर्खर जानकारी पाएका छौँ।
धन्यवाद धर्मजी जानकारीका लागि। धर्मराज कठायत हामीसँग कञ्चनपुरबाट हुनुहुन्थ्यो। अब भने हामी रौतहटतर्फ लाग्दैछौँ र रौतहट जिल्लाको लालबकैया नदीमा साँझ 7:30 बजे डुङ्गा पल्टँदा 18 जना बेपत्ता भएका छन्। डुङ्गामा 40 जना यात्रु सवार रहेको स्थानीयले जनाएका छन्। वयस्क र पौड्न जान्नेहरू 22 जना नदीबाट बाहिर निस्कन सफल भए पनि महिला र बालबालिका सहित 18 जना बेपत्ता रहेको जानकारी पाएका छौँ। थप जानकारीका लागि प्रवीण तिब्डेवाल यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवीण, के छ अहिले त्यहाँको अवस्था, उद्धार कार्य कसरी भइरहेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
कीर्तिजी, के छ भने रौतहट जिल्लाको गौर नगरपालिका जुन रौतहटको सबभन्दा जेठो नगरपालिका रहेको छ, सो नगरपालिकाको वडा नम्बर 4 र रौतहट जिल्लाकै इस्नाथ नगरपालिका वडा नम्बर 2 बन्जारा भन्ने ठाउँ दुईवटा यो वडाको बिचमा ठ्याक्क बिचबाट एउटा बकिया नदी भनेर नदी बगिने गरेको छ र त्यहाँ वर्षौँदेखि त्यहाँ पुल रहेको छैन र तत्कालीन सुशील कोइरालाज्यू प्रधानमन्त्री हुँदाखेरि उहाँले सो स्थानमा एउटा पुल बनाउनुपर्छ, सदरमुकाम इस्नाथ नगरपालिकालाई रौतहट जिल्लाको सदरमुकाम गौर नगरपालिकासँग जोड्नलाई त्यहाँ पुल बनाउनुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री हुँदा शिलान्यास गर्नुभएको थियो र त्यो पुल आजसम्म निर्माणाधीन अवस्थामा रहेको हुँदा त्यो नदीबाट एउटा नगरपालिकाबाट अर्को नगरपालिका आउन जान स्थानीयहरूले डुङ्गाको बाटो प्रयोग गर्ने गरेका छन् र पछिल्लो 3 दिनदेखि पहाडी भूभागमा वर्षा एकदमै लगातार भइरहेकोले गर्दाखेरि त्यो नदीमा पानीको चाप अधिकतमै बढेको अवस्था थियो र सो क्रममा आज बेलुका 7:30 जाँदाखेरि इस्नाथ नगरपालिकाबाट गौर नगरपालिकातर्फ को लागि बन्जारा घाटबाट टिकुलिया घाटको लागि छुटेको डुङ्गा ठ्याक त्यो पुलको पिल्लर सङ्ख्या 2मा ठोकेर दुर्घटनाग्रस्त भएको छ र सो डुङ्गामा स्थानीयले बताएअनुसार करिब 40 देखि 45 जना स्थानीयहरू सवार रहेका थिए कृतिजी। र सो डुङ्गा दुर्घटना भएर थुप्रैको सङ्ख्या यकिन हुन नसके पनि थुप्रै सङ्ख्यामा मान्छेहरू हताहत भएको आशंका गरिएको छ।
के छ जस्तो अहिलेसम्म तपाईँहरू त्यहाँ घटनास्थल पुग्न सक्नु भएको छ कि छैन र घटनास्थलमा उद्धारकर्ताहरू प्रहरीहरू तैनाथ भइसकेको अवस्था छ कि छैन, के छ?
घटना 7:30 भए पछाडि यो जङ्गलमा आगो लागेछ र त्यो कुरा चाहिँ जिल्लाभरि फैलिएको अवस्था छ र घटनास्थलमा करिब घटना घटेको 15 मिनट पछाडिसम्म पनि स्थानीय प्रशासन वा कुनै किसिमको उद्धार कार्य जारी हुन नसकेको अवस्था थियो। र अहिले हामीले अपडेट गर्दा गर्नुभन्दा 5 मिनट अगाडि त्यहाँ चाहिँ स्थानीय प्रशासनको टोली चाहिँ त्यहाँ पुगेको छ। त्यहाँ जिल्ला प्रहरी कार्यालयका प्रमुख स्वयं आफै त्यहाँ उपस्थित हुनुभएको छ भने त्यस्तै सशस्त्र प्रहरीका प्रमुख पनि आफ्नो दलबलसँगै त्यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै प्रमुख जिल्ला अधिकारी यो मुस्लिमहरूको पर्व बकरिद जुन भर्खरै 2 दिन अगाडि सकेको छ र त्यो पर्वकै अवसरमा विभिन्न स्थानीयहरूसँग भेटघाटको क्रममा बाहिर निस्किनु भएको थियो। प्रमुख जिल्ला अधिकारी चाहिँ घटनास्थल पुगिसक्नु भएको छैन र हामीले त्यो विषयमा प्रमुख जिल्ला अधिकारीज्यूसँग सम्पर्क गर्दा म बाटोमा छु, म तुरन्त त्यहाँ पुग्नै लागेको छु भनेर हामीलाई जानकारी प्राप्त भएको छ। कीर्तिजी,
हजुर, भनेपछि त्यहाँ को को थिए, डुङ्गामा को को सवार थिए र के छ हराइरहेकाहरूको अवस्था के छ भन्ने विषयमा केही जानकारी तपाईँहरूले पाउन सक्नु भएको छैन?
रक्षाबन्धन भएको हुँदाखेरि यो रौतहट जिल्ला भनेको इन्डियाको सिमानासँग बोर्डरसँग जोडिएको जिल्ला छ। त्यो भएर यताका नेपालतिरका आफन्त पनि भारततिर बस्ने गर्छन् र भारतका आफन्तहरू पनि नेपालतिर बस्ने गर्छन् र रक्षाबन्धनमा भाइ बहिनीसँग एकअर्कासँग रक्षाबन्धन साटासाट गर्नलाई मान्छेहरू वारीपारी आउने जाने गरेका छन्। त्यही अनुसार भारततिरबाट नेपाल प्रवेश गर्ने केही आफन्तहरू थिए जुन आफ्नो बहिनीसँग भोलि रक्षाबन्धन बाँध्ने हिसाबले नेपाल आएका थिए र त्यो मान्छेहरू सदरमुकाम गौर नगरपालिकातिर आउनलाई त्यो डुङ्गा प्रयोग गरेका भनेर हामीले जानकारी पाएको छ। त्यस्तै त्यसमा घाँस काट्नलाई गौर नगरपालिका तर्फबाट इस्नाथ नगरपालिकातर्फ गएका मान्छे र बेलुका साँझ परिसके पछाडि इस्नाथ नगरपालिकाबाट आफ्नो आफ्नो घर फर्किन गौर नगरपालिकातर्फ फर्किनलाई घाँससहित फर्किने मान्छेहरू पनि त्यसमा सवार भएको हामीले जानकारी पाएका छौँ। त्यस्तै कतिपय त्यो मान्छेहरू आफ्ना त्यो खसी बोकाहरू पनि चराउनलाई खेत छोड्नलाई उता जान्छन्, पारी जाने गरेका छन् र त्यो बेलुका चाहिँ लिएर फर्किने गरेका छन्।
हजुर,
त्यसरी केही पशुहरू पनि त्यसमा रहेको हामीले जानकारी पाएका छौँ। र डुङ्गा दुर्घटना हुने बेलामा डुङ्गामा करिब 45 जना, यकिन यो पुष्टि हुन सकेको छैन किनभने स्थानीय प्रशासनले अहिले कुनै किसिमको पुष्टि गर्न सकेको छैन, तर पनि करिब करिब 45 जना सवार रहेको स्थानीयले हामीले जानकारी गराएका छन् भने त्यो मध्ये 22 जना पुरुषहरू त्यो खोल नदीबाट तरेर बाहिर आइसकेका छन् भने बाँकी मान्छेहरू अहिलेसम्म बेपत्ता रहेका छन्। र जुन डुङ्गा दुर्घटना भएको छ त्यो डुङ्गा चाहिँ पानीको वेगले गर्दा पुलमा ठोकिएर चाहिँ छिया छिया भइसकेको अवस्था छ। डुङ्गा पूर्ण रूपमा नष्ट भइसकेको छ र नष्ट भएर डुङ्गाको जुन अवशेष छ त्यो समेत नदीले बगाएर लगिसकेको छ भने हामी पानीको बहाव यति तेज छ कि त्यो करिब करिब जति मान्छेहरू बेपत्ता भएका छन् त्योहरूको अवस्था के छ भनेर हामीले यकिन अहिले भन्न सक्ने अवस्था छैन। कीर्तिजी।
धन्यवाद प्रवीणजी जानकारीका लागि। प्रवीण तेवडेवाल हामीसँग रौतहटबाट हुनुहुन्थ्यो। रौतहट जिल्लाको लालबकैया नदीमा डुङ्गा दुर्घटना भएको छ, जसमा लगभग 40-45 जना सवार रहेको र जम्मा 22 जना भने पौडेर बाहिर निस्किन सफल भएको र बाँकीको अवस्थाबारे जानकारी नरहेको र उद्धारका लागि अहिले परिचालन गरिएको भन्ने जानकारी हामीलाई दिनुहुँदै फेरि पनि हामी कञ्चनपुरतर्फ नै लाग्दैछौँ। प्रधानमन्त्री केपी ओलीले कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कडा कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले किशोरी पन्तको बलात्कार र हत्याको सत्यता पत्ता लगाउन छानबिन समितिलाई आवश्यक निर्देशन दिएको पनि स्पष्ट पार्नुभयो। हत्याकाण्डका विषयमा सही छानबिन गर्न माग गर्दै प्रदेश 7 का पार्टी सांसद एवं नेताहरू बालुवाटार पुगेका थिए। सामूहिक भेटमा प्रधानमन्त्री ओलीले छानबिनमा लापरवाही गरेको पाइए प्रहरी प्रशासनलाई समेत कडा कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको नेता भीम रावलले जानकारी दिनुभयो।
यदि कुनै पनि प्रशासक प्रहरीले कैफियत गरेको छ, यसमा हेलचेक्राइ गरेको छ भने त्यो कारवाही हुन्छ। र अहिले जुन नयाँ छानबिन समिति गएको छ त्यो छानबिन समितिलाई हामीले गम्भीर रूपमा तथ्य पत्ता लगाएर दोषीलाई कडा कारवाही गर्नको लागि अनुसन्धान काम अगाडि बढाउनको लागि निर्देशन दिएका छौँ। विगतमा जहाँ जहाँ त्रुटि देखेको छ अब नयाँ जाने छानबिन समिति र नयाँ जाने प्रहरी प्रशासकले ती सबै कुरालाई ध्यानमा राखेर त्यहाँ उठेका प्रत्येक प्रश्नको जवाब प्राप्त हुने गरी अपराधीलाई कानुनी कटघराभित्र ल्याउनको लागि स्पष्ट निर्देशन दिएका छौँ।
भेटमा प्रदेश 7 का नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एवं नेताहरूले किशोरी पन्तको हत्यारालाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न पार्टीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालसँग आग्रह गरेका थिए।
यता निर्मला हत्याकाण्डको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै राजधानीमा प्रदर्शन गरिएको छ। गत साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्याबारे छानबिन गर्न र दोषीलाई कडा कारबाहीको माग राख्दै शङ्खसहित विरोध प्रदर्शन गरिएको हो। यसअघि बलात्कारीलाई फाँसीको कानुन बन्नुपर्ने माग राख्दै विभिन्न समूहद्वारा माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै आएका छन्। विरोधमा नेपाली कंग्रेस, विवेकशील साझा पार्टी, नागरिक समाज लगायत विभिन्न विद्यार्थी समूहको समर्थन रहेको छ। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणलाई राजनीतिक रङले हेरिएपछि कञ्चनपुर फेरि पनि अशान्त बन्न पुग्यो। थप एक किशोरले अकालमा ज्यान गुमाउनु पर्यो। सहकर्मी सैन्द्र राईको समाचार टिप्पणी।
कञ्चनपुरका स्थानीय र अधिकार कर्मीहरूले लगातार आन्दोलन जारी राखेपछि निर्मला पन्तको बलात्कार अनि हत्या अभियोगमा संलग्न भन्दै प्रहरीले दिलीप सिंह विष्टलाई 25 दिनपछि नियन्त्रणमा लियो। भदौ 5 गते अभियुक्तका रूपमा सार्वजनिक गरिएका दिलीप सिंहको अवस्था देखेपछि भने आन्दोलन रोकिनुको साटो झनै बढ्न थाल्यो, किनभने दिलीपलाई स्थानीयले अभियुक्तका रूपमा स्वीकार गरेनन्, बरु आशंका बढ्यो र आन्दोलन झनै चर्कियो। अभियुक्त सार्वजनिक गर्दा आन्दोलन बढ्ने अवस्था आएपछि केन्द्र सरकारले स्थानीय प्रशासक र प्रहरी प्रमुखलाई काठमाडौँ फिर्ता बोलायो अनि गृह मन्त्रालयबाटै छानबिन टोली पनि बनायो। टोली अनुसन्धानमा खटियो पनि। यसपछि आन्दोलन मत्थर हुने अनुमान विपरीत अवस्था त झन अझ हिंसात्मक पो बन्न पुग्यो। प्रहरीले गोली चलायो, 13 वर्षीय सनी खुनाको मृत्यु भयो, धेरैजना घाइते भए। न्यायका लागि उत्रिएको आन्दोलनको परिणाम हिंसा र मृत्यु हुनुको कारण भने प्रहरी प्रशासनको चरम सुस्तता अनि घटनामा अनावश्यक राजनीतिकरण नै थियो। झन्डै एक महिना शान्तिपूर्ण चलेको आन्दोलनले त्यस्तो दिन हिंसात्मक अवस्था सिर्जना गर्यो जुन दिन स्थानीयले अविश्वास गरेका प्रशासक नै केन्द्रमा तानिएर केन्द्रीय टोलीले छानबिन सुरु गरेको थियो र न्यायको आशा पलाउन थालेको थियो। तर पृष्ठभूमिमा राजनीतिक आरोप प्रत्यारोप भने उत्कर्षमा पुगेको थियो। नेकपाका केही नेताले पीडक जोगाउने प्रपञ्च काङ्ग्रेसबाट भइरहेको आरोप लगाएका थिए भने काङ्ग्रेसका कार्यकर्ताहरू आन्दोलनमै उत्रिएका थिए। जब काङ्ग्रेस कार्यकर्ता सहितको प्रदर्शन उग्र बन्यो अनि प्रहरीले गोली चलायो, मत्थर हुँदै गएको घटनाले शनिबार पनि कञ्चनपुरलाई शान्त रहन दिएन। अर्थात् एक नाबालिकाको बलात्कारी अनि हत्यारालाई राजनीतिक आँखाले हेरियो अनि उस्तै भाषा र परिभाषा गरियो र भुलियो अपराधीको न पार्टी हुन्छ, न जाति, न धर्म नै।
भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले निर्मला पन्त हत्यामा जोसुकैको संलग्नता भए पनि कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। मेयर विष्टले समाजमा विभिन्न व्यक्तिसँग सम्बन्ध भए पनि अपराधसँग सम्बन्ध नभएको बताउनुभयो। घटनासँग आफूलाई जोडेर सामाजिक सञ्जालमा भ्रम फैलाउने काम भइरहेको मेयर विष्टको भनाइ छ। मेयर विष्टले पीडितले न्याय नपाउँदा दुखी भएको बताउँदै घटनामा आफ्नो संलग्नताको प्रमाण भेटिए राजनीतिक जीवन नै परित्याग गर्ने बताउनुभयो।
न्याय नमिलाउनका निम्ति जुन षड्यन्त्र भइरहेको छ, म यसका निम्ति अत्यन्त दुखी छु। र के भनिन्छ, कहिले सर्पले टोक्यो भन्ने कुराहरू आरोप लगाइन्छ होइन। मैले बाहिर सार्वजनिक रूपमा भनेको छु, प्रमाणित र तथ्य दियो भने मैले राजनीतिक जीवन परित्याग गरिदिन्छु भन्ने घोषणा गर्दा ल्याउनु पर्यो प्रमाणका निम्ति। कहिले विभिन्न ढङ्गले हल्ला जो गरिएको छ, कहिले काहीँ हत्यारा फल्ना भन्ने ढङ्गले साइबरमा विभिन्न ढङ्गले जो सामाजिक सञ्जालमा ल्याइएको छ, मैले यस कारणले के आग्रह गर्न चाहन्छु, म पनि जनताबाट निर्वाचित साथी, म जनताप्रति उत्तरदायी छु, जनताप्रति मेरो समर्पण छ, जनताप्रति कर्तव्य छ।
निर्वाचित जनप्रतिनिधिको नाताले जनताप्रति उत्तरदायी भएको भन्दै मेयर विष्टले घटनाको दोषीलाई उम्किन नदिन र कारबाहीको दायरामा ल्याउन जस्तो सुकै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली कंग्रेसले आगामी मङ्सिर 5 गतेदेखि काठमाडौँमा महासमिति बैठक गर्ने निर्णय गरेको छ। निर्वाचन भएको एक वर्षपछि बल्ल कंग्रेसले महासमिति बैठक बोलाएको हो। निर्वाचनमा पराजय भोगेको पीडा नै साम्य भएपछि बल्ल बैठक बोलाउन कंग्रेस नेतृत्वले चासो देखाएको हो।
लामो छलफलपछि नेपाली कांग्रेस पदाधिकारी बैठकले आगामी मंसिरको पहिलो साता महासमिति बैठकको मिति तय गरेको हो। शुक्रबार बसेको पार्टी केन्द्रीय कार्यसमितिको बैठकले आसन्न महासमिति बैठक मङ्सिर 5 गतेदेखि 9 गतेसम्म काठमाडौँमा आयोजना हुने निर्णय गरेको हो। देशव्यापी रूपमा छलफल गरेर पार्टीको संरचना सुधार गर्नुपर्ने भएकाले पार्टीको महासमिति बैठक मङ्सिर पहिलो साता गर्ने तय भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले महासमिति बैठकका लागि सभापति शेरबहादुर देउबा नेतृत्वको मूल तयारी समिति गठन गरेको छ। समितिमा केन्द्रीय सदस्य र आमन्त्रित केन्द्रीय सदस्यहरू सदस्यको रूपमा रहने कांग्रेसको निर्णय छ।
त्यसलाई 11 सदस्यीय समिति बनाइएको त्यसलाई बैठकले स्वीकार गरेको छ बैठकमा। र चाहिँ सँगैमा चाहिँ आज थप दुईजना चाहिँ स्थायी आमन्त्रितका रूपमा पार्टीका जिल्ला सभापतिहरू जो देशव्यापी रूपमा पार्टीको नेतृत्व गरेर बस्नु भएको छ उहाँहरू मध्येबाट दुईजनालाई स्थायी आमन्त्रितको रूपमा चयन गर्ने भन्ने पनि आजको बैठकले निर्धारण गरेको छ।
बैठकले महासमिति बैठकमा प्रस्तुत हुने राजनैतिक प्रतिवेदन बनाउन उपसभापति विमलेन्द्र निधि नेतृत्वको समिति गठन गरेको छ। त्यसैगरी सांगठनिक प्रतिवेदन पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइराला र आर्थिक प्रतिवेदन पार्टीका कोषाध्यक्ष सीतादेवी यादवले महासमिति बैठकमा पेश गर्ने कार्यतालिका तय भएको छ। बैठकले महासमिति बैठकमा पार्टीको अर्थनीति सम्बन्धी धारणा तय गर्न डाक्टर प्रकाश शरण महत नेतृत्वको समिति गठन गरेको छ। समितिमा रहने सदस्यहरू पछि थप गर्ने गरी मुलुकको समग्र आर्थिक क्षेत्रको धारणा तय हुने गरी अर्थनीति सम्बन्धी प्रतिवेदन महासमिति बैठकमा पेश गर्ने जिम्मेवारी सहमहामन्त्री महत नेतृत्वको समितिलाई दिएको पार्टी प्रवक्ता शर्माले जानकारी दिनुभयो।
पार्टीको यो 2 वर्ष महाधिवेशन पछाडिको आन्तरिक आर्थिक अवस्था के छ भन्ने विषयमा प्रतिवेदन, आर्थिक प्रतिवेदन कोषाध्यक्ष सीतादेवी यादवले प्रस्तुत गर्नुहुने आजको बैठकले निधो गरेको छ। हामीले सार्वजनिक रूपमा यसबारेमा राख्ने धारणाहरूमा नेपाली कङ्ग्रेसको अर्थनीतिको बारेमा डाक्टर प्रकाश शरण महतको संयोजकत्व संयोजक बन्नुभएको छ र समिति थप विस्तारित हुन बाँकी छ र त्यो विस्तारित भएको समिति मार्फत महासमितिमा अर्थनीति नेपाली काङ्ग्रेस पार्टीको प्रस्तुत हुनेछ।
बैठकले विधान संशोधनका लागि गठित महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिलाई अनुमोदन पनि गरेको छ। समितिले महासमिति बैठकमा पेश गर्ने विधान प्रतिवेदन तयार पार्नेछ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। बाल अधिकारको क्षेत्रमा धेरै सङ्घ संस्थाहरूले काम गरिरहेका छन्, ठुलो उद्देश्य र बजेटका साथ। तर यही समाजमा यस्ता संस्था र व्यक्तिहरू पनि छन् जो निस्वार्थ ढङ्गले बाल अधिकारको रक्षाका लागि जानी नजानी सहभागी भएका छन्।
परिवर्तनका लागि सकारात्मक सोच अनि सकारात्मक कार्यमा जनताको साथ। बाल अधिकारको संरक्षण नेपाल सरकार र विभिन्न निजी क्षेत्रलाई समेत अझै पनि चुनौतीको विषय बनिरहेको छ। तर त्यही बाल अधिकार संरक्षणका लागि वर्षौंदेखि लागि परेका छन्, खबरदारी गरिरहेका छन्, आफ्नो लागि आफै भन्ने भावनाका साथ। बालश्रम शोषण र बाल हिंसा नेपालका लागि वर्षौं पुरानो घाउ, जुन घाउको उपचारका लागि सरकारले अनेकन नियम र कानून बनायो। राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था घाउ निको पार्न उत्तिकै लागि परेका छन्। त्यसमध्ये कतिले घाउलाई मलहमको काम गरेका छन्, कतिले छैनन्, त्यो आफ्नै ठाउँमा होला। तर अधिकारका लागि आफै लड्नुपर्छ भन्ने भावना पनि विकसित भइसकेको छ कतिपय बालबालिकामा, जसले आफू अवसरबाट वञ्चित भएको बुझिसकेका छन्।
हामी त बालबालिका हो, अब हामी त कालोपट्टि लाएर अनि हामी त त्यसरी सडकमा उत्रेर पनि आन्दोलन गर्न सक्दैनौँ नि त। त्यो कुराले पनि हामीले अब मन्त्रीहरूलाई भेट्छौँ, आश्वासन त दिनुहुन्छ गरिदिन्छौँ भनेर, तर त्यही कुरा नै पछाडि परिरहेको चाहिँ छ। बालबालिकाको कुरा चाहिँ एकदम अहिले जति अभियन्ताहरू एनजिओ आइएनजिओहरूले काम गर्यो भने बालबालिकाको कुरा चाहिँ एकदम पछाडि नै परिरहेको छ।
मुलुकभर फैलिएका 72वटा बाल सञ्जाल निरन्तर लागि परेका छन् अधिकार संरक्षणका लागि, कहिले सडक नाटकको माध्यमबाट त कहिले कागजी दबावको माध्यमबाट। सडकदेखि सदनसम्म पुगेको छ उनीहरूको आवाज। आवाज ती बालबालिकाका लागि जो वर्षौंदेखि हेलाको पात्र बनेर सडक जीवन बिताइरहेका छन्।
जो आफ्ना इच्छा, चाहना अनि अधिकारलाई पैताला मुनि राखेर अर्काको घरमा श्रम पोखिरहेका छन्, अनि तिनका लागि जो सडकको वल्लोपट्टि र पल्लोपट्टि आफ्ना रहरहरू खोजिरहेका छन्। आखिर आफू जस्तै बालबालिकाको खुसीका लागि काम गर्नुको सन्तुष्टि जो छ।
हामीले फुटसल टुर्नामेन्टलाई नै सम्झिन्छौँ, किनभने त्यसबाट चाहिँ हामीले अपार सफलता पायौँ र यसमा न कसैको गुनासो रह्यो न कसैको केही भयो, हामीले त्यसलाई सफलताका साथ सम्पन्न गर्न सक्यौँ र त्यो सकिएपछि हामीले यसै गरी मिडियालाई बोलाएर चाहिँ हाम्रो यो काम चाहिँ सफल भयो है, अबका अन्य काम पनि हामी सफल गर्छौँ भनेर चाहिँ हामी एकजुट भएर लागेका थियौँ। र त्यो जति खुसी त हाम्रो सञ्जालमा सायद योभन्दा अगाडि म जोइन नभएर पनि होला, तर त्यो चाहिँ मलाई एकदम खुसी लागेको कुरो हो।
नेपाली उखान छ नि, अचानकको चोट खुकुरीलाई के थाहा। वास्तवमै जसले चोट पाउँछ उसैको भोगाई पनि बढी हुन्छ र अधिकारको महत्व पनि उसैलाई बढी थाहा हुन्छ। अधिकारका लागि लड्ने साहस पनि हुन्छ सायद। त्यसैले त बालबालिकाको क्षेत्रमा काम गर्ने किशोर किशोरीहरू कुनै न कुनै हिसाबले आफ्नो पृष्ठभूमिसँग जोडिएका छन्।
मैले त स्वयं आफैले भोगेको छु। मलाई बालश्रमको पीडा के हो, भित्री के हुन्छ, बाहिरी रहस्य के हुन्छ भन्ने कुरा त सबै कुरा थाहा छ। त्यही भएर म अहिले जुन स्थानमा पुगेको छु, जिल्ला बाल क्लब सञ्जाल काठमाडौँको अध्यक्ष भएको छु। मैले बालश्रमको मुद्दा हेरेको छु। घरेलु बालश्रमको पीडालाई बाहिर लिएर आउन र सरकारसँग लड्न, मुद्दा दर्ता गर्न यो अभियान चलाएर यो चाहिँ हिँडिरहेको छु।
न कुनै स्वार्थ न कुनै अपेक्षा, सकारात्मक परिवर्तनलाई धर्म मान्छन् यी सामाजिक अभियन्ताहरू, जसको अभियान अधिकारका नाममा आफ्नै पेट भर्नेहरूका लागि चुनौती बनेको छ। अधिकारका क्षेत्रमा नयाँ पुस्ताको चासोको प्रतिनिधि बनेको छ अनि समाज परिवर्तनको सुरुवातका लागि सानो प्रयास नै काफी हुन्छ भन्ने कुराको उदाहरण बनेको छ। मुलुकले धेरै लामो समयपछि नयाँ मुलुकी ऐन पाएको छ र यही मुलुकी ऐनको आधारमा प्रत्येक नागरिकले आफ्नो अधिकार सुरक्षित हुने महसुस गरेका छन् र यही अधिकारको सिलसिलामा बालबालिकाको अधिकार प्रत्याभूति भएको समाज यही सेतो घरले निर्माण गर्न सकोस् अपेक्षा गर्न सकिन्छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।
चौथो बिमस्टेक सम्मेलन आगामी भदौ 14 र 15 गते काठमाडौँमा हुँदैछ। बैठकमा सहभागी हुन 13 गतेबाटै विशिष्ट पाहुनाहरू काठमाडौँ आइपुग्नेछन्। विशिष्ट पाहुनाको काठमाडौँ बसाइलाई सुरक्षित र सहज बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने बताएको छ। बिमस्टेक शिखर सम्मेलनलाई सहज सुरक्षित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीले आफ्ना सबै तयारी पूरा भएको जनाएको छ।
बिमस्टेक सम्मेलनमा सहभागी हुन म्यानमारका राष्ट्रपति मिन मेइन्ट र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना भदौ 13 गते काठमाडौँ आइपुग्नेछन्। विदेशी विशिष्ट पाहुनाहरूको आवागमन र सुरक्षाका लागि महानगरीय प्रहरी परिसरले दैनिक 1600 देखि 2000 पोसाकवाला र सादा पोसाकका प्रहरी परिचालन गरेको महानगरीय प्रहरी परिसरका प्रमुख बसन्त लामाले जानकारी दिनुभयो।
लाई चाहिँ प्रभाव पार्न सक्ने विभिन्न किसिमका जुन किसिमका समूहहरू छन् तिनीहरूका गतिविधि निगरानीहरू गरेका छौँ। उनीहरूको मुभमेन्टहरूलाई निगरानीहरू गरिकन चाहिँ आवश्यक चाहिँ नि कारबाहीहरू अगाडि पनि बढाइरहेका छौँ। त्यसकारण चाहिँ हाम्रो परिचालन त भइसके, तर उक्त दिन लगायतका कार्यक्रम सम्पन्न नहुन्जेलसम्मको लागि चाहिँ विभिन्न समयमा म्याक्सिमम् 2000देखि मिनिमम 1600सम्म चाहिँ प्रहरीहरू प्रत्यक्ष रूपमा खटिन्छन्।
महानगरीय प्रहरी परिसर काठमाडौँले सम्भावित स्थान, व्यक्ति र स्थानका साथै विभिन्न समूहलाई पनि निगरानी बढाएको छ। बिमस्टेक सम्मेलनमा सहभागी हुन आउने विशिष्ट पाहुनाहरूको आवत जावतलाई सुरक्षित र व्यवस्थित बनाउन भदौ 13, 14 र 15 गते काठमाडौँमा चल्ने निजी र भाडाका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता कृष्ण दत्त भट्टले जानकारी दिनुभयो।
हामी पूर्णतया ट्राफिक व्यवस्थापन गर्नको लागि तयारी अवस्थामा बसेका छौँ। जनशक्ति बाहिरबाट आइसकेको छ, उनीहरूलाई ब्रिफिङ लगायत जति पनि गर्नुपर्ने ट्राफिक व्यवस्थापन, पार्किङको, सवारी मार्गको, रुट चेकिङको, डाइभर्सनको सबको लागि हामी व्यवस्थापन एउटा योजनासहित हामी तयारी अवस्थामा बसिरहेको छौँ।
बिमस्टेक सम्मेलनलाई लक्षित गरी महाशाखाले 676 जना साविकका र 1142 जना नयाँ जनशक्ति खटाएको छ। महाशाखाले विशिष्ट पाहुनाहरूको सवारी हुने स्थान र रुटमा तत्काल समय सापेक्ष सवारी आवागमनलाई परिवर्तन पनि गर्ने बताएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठ र अमृत भट्टका साथ आनन्द गुरुङ, काठमाडौँ।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले वर्तमान सरकार आर्थिक विकास र समृद्धिका लागि बाधक रहेको विगतका नीति तथा ऐनलाई परिवर्तन गर्दै अघि बढिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित ताप्लेजुङ व्यावसायिक मेला तथा भेला तथा सम्मान कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले विगतका अनुपयोगी र बाधक संरचना तथा नीति र ऐनलाई यथास्थितिमा राखेर विकास सम्भव नहुने बताउनुभयो।
हामी हाम्रा जो आर्थिक विकास र समृद्धिको लागि बाधक बनेका जो हिजोदेखि रहँदै आएका नीतिहरू थिए त्यो नीतिहरू बदल्न चाहन्छौँ। हाम्रो के निष्कर्ष हो भने ती नीति रहन्जेल हाम्रो आर्थिक विकास र समृद्धिको हाम्रो सपना पुरा हुन सक्दैन, हाम्रो त्यो निष्कर्ष हो। अब हामी ती पुराना नीतिहरू बदल्न चाहन्छौँ। पहिलो काम यो।
दुई तिहाई बहुमतको वर्तमान सरकारलाई विगतको घोषित प्रतिबद्धता पूरा गर्ने सवालमा जनताले परीक्षा लिइरहेको भन्दै जनताले लिएको परीक्षामा पास भएरै छोड्ने उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो।
जनताबाट निर्वाचित भएको यो बहुमत, दुई तिहाई बहुमतको सरकार वास्तवमा जनताका नजरमा परीक्षा दिन बसेको विद्यार्थी जस्तो भएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी त्यो पूर्ण आत्मविश्वासका साथ छौँ, हामी त्यो परीक्षा पास गर्छौँ। हाम्रो यो कार्यकालमा परीक्षा पास गर्ने मात्र होइन, डिस्टिङसन ल्याएर हामी पास गर्छौँ।
कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले ताप्लेजुङमा जडीबुटी प्रशोधन केन्द्र स्थापनाका लागि सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। नेपाल ट्रेड युनियन फेडरेसनले विभिन्न क्षेत्रमा योगदान पुर्याएका 14 जनालाई सम्मान गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएको भन्दै उनीहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेमा विशिष्ट स्वतन्त्र सेनानी मोहन चन्द्र अधिकारी, वरिष्ठ कूटनीतिज्ञ डाक्टर विष्णुहरू नेपाल, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, प्रेसिडेन्सियल काउन्सिलका सदस्य प्रेमल कुमार खनाल लगायत 14 जना रहेका छन्। कार्यक्रममा वक्ताहरूले संसारभरका श्रमिकहरूले उचित पारिश्रमिक नपाइरहेको र श्रम शोषण हुने गरेकाले श्रमको उचित सम्मान हुन नसकेको गुनासो गरेका छन्। नेपालमा 20 लाख भन्दा बढी श्रमिक रहे पनि ती श्रमिकहरूले जीवनयापन गर्न सक्ने पारिश्रमिक नपाइरहेकोले वैदेशिक रोजगारप्रति आकर्षित हुने गरेको सरकारवालाले बताएका छन्।
श्रमको उचित सम्मान भएको छैन, श्रमको शोषण भइरहेको छ र यो भनेको एउटा नवउदारवादी पुँजीवादले ल्याएको यो एउटा व्यथिति आइरहेको छ। सुपर प्रफिटको हिसाबले, चाँडो मुनाफा कमाउने हिसाबले, धेरै चाँडो धन कमाउने हिसाबले बहुराष्ट्रिय निगमहरू खडा भइरहेका छन्, कम्पनीहरू खडा भइरहेका छन्, तर त्यहाँ काम गर्ने श्रमिकहरूको बारेमा ध्यान दिएको छैन।
वर्तमान सरकारले लिएको समृद्ध नेपाल र सुखी नेपालीको नारा भोको पेट र आधारभूत आवश्यकता परिपूर्ति बिना हुन नसक्ने भन्दै सरकारले समय अनुसार जीवनयापन गर्न सक्ने पारिश्रमिक निर्धारण गर्नुपर्नेमा जोड दिएका छन्। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। राप्ती नदीको कटानका कारण स्थानीयवासी हरेक वर्ष शास्ति खेप्न बाध्य भएका छन्। राप्ती नदीमा आएको बाढीले हरेक वर्ष सयौं बिघा जमिन कटान गर्दा राप्ती सोनारी 2 कचनापुरका स्थानीयवासी झनै जोखिममा परेका छन्।
नदीले निरन्तर कटान गरिरहँदा झण्डै 2000 घरधुरी रहेको वडाको 250 भन्दा बढी घर बस्ती जोखिममा परेका छन्। गत वर्षको पीडा बिर्सन नपाउँदै यो वर्ष पनि स्थानीय नदी कटानको चपेटामा परेका हुन्। सबै खेतीयोग्य जमिन नदीले कटान गरेपछि के खाने भन्नेमा स्थानीय चिन्तित छन्।
सबै बगाइ लगेको छ 7 कट्ठा, अलिकति पोहोर साल लगाएको, अलिकति अहिले लगाएको, सबैलाई छ, एउटा पनि छैन अहिले। अहिले त अब यहीँनिर बसिरहेको छु। अब यहाँ पनि आइसक्यो, यहाँबाट भाग्ने भइसक्यो।
अहिले त यो हाम्रो जो वडा अध्यक्षलाई केही पहल गरियो, उहाँपछि अरूलाई अब गरिरहेको छन् सर। उहाँहरूले अब सल्लाह हामी पनि अगाडि जानकारी दिन्छौँ अनि सल्लाह लाग्छौँ हामी पनि भन्ने कुरो गर्नुभयो के अरे। के हाम्रो के छाकबासै लाग्न लाग्यो, के छाकबास बास भइदिए पनि हामीलाई धेरै हुन्थ्यो सर।
स्थानीय तहबाट तटबन्धका लागि पर्याप्त बजेट उपलब्ध नभएकाले केन्द्र सरकारले नै पहल गर्नुपर्ने जनप्रतिनिधिहरू बताउँछन्। स्थानीय स्तरमा भएका प्रयास पर्याप्त नभएकाले केन्द्रले बजेट विनियोजन नगरेसम्म नदी कटान नियन्त्रण गर्न नसकिने जनप्रतिनिधिहरूको गुनासो छ।
यसको लागि केन्द्र सरकारले नै ध्यान दियो भने, अलिकति ठुलै बजेट हाल्यो भने यो समस्या समाधान होला। नत्र अब यो तपाईँहरूले देख्नु भएको छ, यो एरियामा तटबन्ध गर्नका लागि निकै बजेट लाग्छ। यो केन्द्र सरकारभन्दा अरूको क्षमताको कुरा छैन।
विगतमा पर्याप्त बजेट नआएकाले समस्या बन्दै गएको राप्ती कटान नियन्त्रण गर्न प्रदेश सरकार र संघीय सरकारसँग सहकार्य गरेर अघि बढ्ने सांसदहरू बताउँछन्।
कटानबाट हामीले रोक्यौँ भने डुबानको कुरा नरोकिए पनि जग्गा त हामीले कटानबाट रोक्न सक्छौँ। यसको लागि हामीले प्रदेश सरकारले पनि आफ्नो ठाउँमा पहल गर्ने र प्रदेश सरकारले पनि केन्द्रीय सरकारलाई चाहिँ अनुरोध गर्ने, त्यहाँबाट चाहिँ तटबन्धनको लागि चाहिँ बजेट यसलाई त मैले आज पहिले पनि अर्को कुरा के उठाएको थिएँ भने यसलाई अरू जस्तो टालटुले हिसाबले चाहिँ गर्न मिल्दैन र सानो बजेटले पनि छुनाइन, यसलाई चाहिँ छुट्टै चाहिँ राप्ती नदी तटबन्धन प्रोजेक्टको रूपमा यसलाई चाहिँ बनाइयोस् भनेर माथि प्रधानमन्त्रीसँग पनि मैले भनेकी थिएँ त्यति बेला।
यो वर्षमा मात्रै 15 बिघा जमिन राप्ती नदीले कटान गरिसकेको छ। विभिन्न समयमा सरकारवाला निकायहरूले अनुगमन गरे पनि कटान रोक्नका लागि भने खासै पहल भएको छैन।
नेपालमा अन्तर्राष्ट्रिय स्तरको रियल स्टेट सञ्चालन हुने भएको छ। विदेशमा रहेका नेपालीहरूको लगानीमा अन्तर्राष्ट्रिय स्तरको रियल स्टेट व्यवसाय सञ्चालन हुने भएको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर समृद्धि विकास रियल स्टेट इन्भेस्टमेन्ट कम्पनीले विदेशमा छरिएर रहेका नेपालीको लगानीलाई एकत्रित गरेर नेपालमै लगानी गर्ने वातावरण बनाउने जनाएको हो। कम्पनीले काठमाडौँ लगायत मुख्य मुख्य शहरमा रियल स्टेट व्यवसायमा लगानी गर्ने जनाएको छ।
सानोदेखि ठुलो ठुलो लगानीकर्ताहरूलाई पनि हामी पुँजी जम्मा गरेर उच्च स्तरको उच्च प्रतिफल दिने गरी लगानीका परियोजनाहरू पनि ल्याउने प्रयास गर्नेछौँ। र यो रियल एस्टेट बिजनेसमा नेपालमा अति अव्यवस्थित भएको कारणले हामीले यसलाई व्यवस्थित गर्न खोजेका छौँ र हामीले संस्थागत गर्न खोजेका छौँ।
कम्पनीले हरेक क्षेत्रका विज्ञहरूसँग सहकार्य गरेर अघि बढ्ने पनि जनाएको छ।
अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले सरकारले सबै नागरिक रोजगार हुनै पर्ने बाध्यकारी अवस्था सिर्जना गरिरहेको बताउनु भएको छ। मन्त्री पुनले सबै नागरिकलाई रोजगारीको अवसर दिन सरकारले उद्यमशील नागरिक बनाउने अभियानलाई विशेष महत्त्व दिएको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित ग्रिल तथा स्टिल व्यवसायी संघको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पुनले हरेक नागरिकलाई 100 दिन रोजगारीको अवसर दिन सरकारले बेरोजगार भत्ता सहितको कानुनी व्यवस्था गर्न लागेको पनि जानकारी दिनुभयो।
कुनै पनि नागरिकले काम गर्छु भन्यो, काम गरेर खान्छु भन्यो भने कम्तीमा पनि 100 दिन रोजगारी ग्यारेन्टी गर्नुपर्छ, कम्तीमा पनि 100 दिन। र उसले चाहिँ उचित मूल्य अथवा उचित चाहिँ जस्तै बजारको अवस्था हेरेर श्रमको मूल्य पाउनुपर्छ र त्यो ठाउँको चाहिँ 100 दिनको श्रम बनाउन सकेन भने 50 दिनको चाहिँ बेरोजगार भत्ता या उसलाई चाहिँ के राहत दिनुपर्ने व्यवस्था गरेर हामी पठाएका छौँ। विभिन्न उद्योग होला, व्यवसाय होला, निर्माण क्षेत्र होला, कुनै पनि ठाउँमा हामीले चाहिँ केन्द्रित भएर रोजगारी सिर्जना गर्ने।
मन्त्री पुनले रोजगारीको अवसर वृद्धि हुने गरी उद्योग व्यवसायको प्रवर्धनको काममा लाग्न उद्यमी व्यवसायीहरूलाई समेत आग्रह गर्नुभयो। मन्त्री पुनले पुरानै खालको सक्रियताबाट मुलुकको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्न सक्ने अवस्था नरहेको पनि स्मरण गराउनुभयो। टिभीएस मोटरसाइकलको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले नेपालमा नयाँ डिजाइनको मोटरसाइकल सार्वजनिक गरेको छ। आज काठमाडौँमा कार्यक्रमको आयोजना गरेर जगदम्बा मोटर्सले टिभीएस ब्रान्डको अपाचे RTR 164 भी मोडलको मोटरसाइकल सार्वजनिक गरेको हो। कार्यक्रममा गायकद्वय सुगम पोखरेल र एड्रियन प्रधानको साथमा साङ्गीतिक समूह प्रोजेक्ट वानले साङ्गीतिक प्रस्तुति प्रस्तुत गरेका थिए। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद अन्तर्गत आज भएको एथलेटिक्स अन्तर्गत म्याराथनमा नेपालका दुई धावक दौड पूरा गर्न असफल भएका छन्। म्याराथनमा भाग लिएका नेपालका कृष्ण बहादुर बस्नेत र गोपीचन्द्र पार्कीले दौड पूरा गर्न नसकेका हुन्। 13 देशका 21 धावक सहभागी म्याराथनमा नेपालका दुई सहित अन्य 6 मुलुकका खेलाडीले दौड पूरा गर्न नसकेको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। जकार्ताको बुङकार्नोको रंगशालामा भएको प्रतिस्पर्धामा कृष्णले 2 किलोमिटर दूरी बाँकी हुँदा दौड त्यागेका थिए। 40 किलोमिटर 2 घण्टा 13 मिनट 23 सेकेन्डमा पूरा गर्दा उनी 12औं स्थानमा थिए। यता गोपीचन्द्रले 30 किलोमिटर पछि दौड त्यागेका थिए। उनी त्यति बेलासम्म 19औं स्थानमा रहेका थिए। अघिल्लो वर्ष चलेको 16औं संस्करणको आहा रारा गोल्ड कपबाट 24 लाख रुपैयाँ नाफा भएको छ। 11 दिनसम्म चलेको प्रतियोगिताबाट 1 करोड कारोबार गर्दै 23,76,000 रुपैयाँ नाफा कमाएको आयोजक सहारा क्लबले जनाएको छ। आज पत्रकार सम्मेलन गरेर प्रतियोगिताको आम्दानी र खर्च सार्वजनिक गरिएको हो। मफसलकै प्रतिष्ठित गोल्ड कप आहा रारा गोल्ड कपको 16औं संस्करण अघिल्लो वर्षको माघ 9 देखि 20 गतेसम्म चलेको थियो। अव्यवस्थित रंगशालामा पनि दर्शकको उल्लेख्य उपस्थिति रहेको क्लबले जनाएको छ। रंगशाला अहिले निर्माणका लागि भत्काइएको छ, जसका कारण निरन्तर हुँदै आएको 17औं संस्करणको आहा रारा गोल्ड कप कहाँ गर्ने भन्ने पनि टुङ्ग लाग्न सकेको छैन। 17औं संस्करणका लागि सहारा क्लब पर्ख र हेरको स्थितिमा रहेको क्लबले जनाएको छ। ताप्लेजुङमा जारी तेस्रो पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो खेलमा कर्णसिंह स्पोर्टिङ क्लब ताप्लेजुङ विजयी भएको छ। फिदिम स्पोर्टिङ क्लब पाँचथरलाई 3-0 गोल अन्तरले पराजित गर्दै ताप्लेजुङ विजयी बनेको हो। खेल सुरु भएको दोस्रो मिनटमा नै कर्णसिंह स्पोर्टिङ क्लबका राजकुमार घिसिङले गोल गरेका थिए। यस्तै 41औं मिनटमा र दोस्रो हाफमा पपुवा न्युगिनीका खेलाडी फोडे फोफानाले गोल गरेका थिए। फोफनाले व्यक्तिगत 2 गोल गर्दै टिमलाई जित दिलाएका हुन्। फोफना नै आजको खेलको म्यान अफ the match समेत भएका छन्। यसैबीच भोलि हुने खेलमा शुक्रबार भएको पहिलो खेलको विजेता रेड हर्स इलाम र रेड स्टार क्लब झापाबीच प्रतिस्पर्धा हुने आयोजकले जानकारी दिएको छ। सदरमुकाम फुङलिङ स्थित भानुजन माविको खेल मैदानमा जारी प्रतियोगितामा भारत र काठमाडौँका समेत गरी 10 टिम सहभागी छन्।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्यारालाई पत्ता गरी कडा कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले किशोरी पन्तको हत्याको सत्यता पत्ता गर्न छानबिन समितिलाई आवश्यक निर्देशन दिएको स्पष्ट पार्नुभयो। आज हत्याकाण्ड छानबिन गर्न माग गर्दै बालुवाटार पुगेका प्रदेश नम्बर 7 का पार्टीका सांसद एवं नेताहरूसँगको सामूहिक भेटमा प्रधानमन्त्री ओलीले छानबिनमा लापरवाही गरिएको पाइए प्रहरी प्रशासनलाई समेत कडा कारवाही गर्ने बताउनु भएको छ। निर्मला पन्तको हत्याकाण्डको विषयलाई लिएर जारी विरोध आन्दोलन आजदेखि बन्द गर्ने सबैमा अपील गरिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा आज बसेको सर्वदलीय र सर्वपक्षीय छुट्टाछुट्टै बैठकले आन्दोलन बन्द गर्न अपील गरेको हो। बैठकले गृह मन्त्रालयको उच्च स्तरीय छानबिन टोलीलाई अनुसन्धान गर्नमा सहज वातावरण बनाइदिन हुन नागरिक समाज, व्यापारी, व्यवसायी, विभिन्न महिला तथा मानव अधिकार कर्मीलाई अपील गरेको छ। शुक्रबार मारिएका मृतक सनी खुनालाई शहीद घोषणा गरी परिवारलाई आवश्यक राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले जानकारी दिनुभएको छ। एक सातापछि सुरु हुने बिमस्टेक बैठकले 14 क्षेत्रलाई प्राथमिकतामा राखेर छलफल गर्ने भएको छ।
दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकबीच सहयोग आदान प्रदान गर्ने र व्यापार प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको बिमस्टेक बैठकको क्षेत्र निर्धारण अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बिमस्टेक शिखर सम्मेलनमा नेपालले विद्युत र पर्यटनमा जोड दिनुपर्ने विज्ञहरूले औल्याउँदै आएका छन्। इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद अन्तर्गत आज भएको एथलेटिक्सको म्याराथनमा नेपालका दुई धावकले दौड पूरा गर्न असफल भएका छन्। म्याराथनमा भाग लिएका नेपालका कृष्णबहादुर बस्नेत र गोपीचन्द्र पार्कीले दौड पूरा गर्न नसकेका हुन्। 13 देशका 21 धावक सहभागी म्याराथनमा नेपालका दुई सहित अन्य 6 मुलुकका खेलाडीले दौड पूरा गर्न नसकेको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। म्यानमारमा सरकारले रोहिन्जिया मुस्लिम समुदायमाथि गरेको दमनको शनिबार एक वर्ष पुगेको छ। म्यानमारको राखिने प्रान्तमा मचिएको नरसंहारको सम्झनामा बङ्गलादेशमा रहेका रोहिन्जिया शरणार्थीहरूले प्रदर्शन गरेका छन्। रोहिन्जिया छापामारले म्यानमार सरकारका 30 भन्दा बढी प्रहरी पोस्टहरूमा आक्रमण गरेको आरोपमा चलेको सैनिक कारवाही 5 सेप्टेम्बरसम्म चल्यो र कम्तीमा पनि 6700 रोहिन्जिया मुस्लिम मारिएपछि राखिने प्रान्तमा भड्किएको नरसंहार शान्त भएको थियो। अधिकांश बौद्ध मार्गीहरू रहेको म्यानमारमा अल्पसंख्यक मुस्लिम समुदायलाई नागरिकको समेत स्वीकार्यता नदिनु नै यति ठूलो नरसंहार मचिनुको कारण मानिएको छ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो आधिकारिक वेबसाइट janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।